जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। यदि तपाईहरु नेपाल प्रहरी जवान जनपद पदमा फर्म भर्नु भएको छ भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म तपाईहरुलाई नेपाल प्रहरी जवानको पाठ्यक्रम सम्बन्धी जानकारी दिन गइरहेको छु। फिजिकलमा हाई जम्प, पुसअप, सिटअपहरू कति कति पटक गर्नुपर्छ, आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु। यहाँ रहेको छ नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, भर्ना छनौट शाखा, नक्साल, काठमाडौँ। प्रहरी जवान पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। सेवा नेपाल प्रहरी, समूह जनपद प्रहरी, श्रेणी राजपत्र अनङ्कित चतुर्थ श्रेणी रहेको छ प्रहरी जवान। परीक्षा योजना एक्जामिनेसन स्किम यहाँ रहेको छ। कतिवटा चरणहरू पार गर्नुपर्छ नेपाल प्रहरीमा जागिर खानको लागि, यो जवान पदको हो। यसमा चाहिँ चारवटा चरण पार गर्नुपर्छ। प्रथम चरण यहाँ रहेको छ। प्रथम चरण विवरणमा रहेको छ प्रारम्भिक स्वास्थ्य परीक्षण, पूर्णाङ्क यसमा दिएको छैन। त्यही दिन बेरिङ फिजिकल एकै दिन हुन्छ तपाईहरुको। पहिला हुन्छ बेरिङ, त्यसपछि फिजिकल शारीरिक तन्दुरुस्ती परीक्षा। फिजिकल तपाईहरुको 100 पूर्णाङ्क हुन्छ, त्यसमा तपाईहरुलाई 40 ल्याउनु पर्छ। प्रथम चरण पास भयो भने तपाईहरुको द्वितीय चरण हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण मेडिकल हुन्छ। मेडिकल भइसकेपछि यहाँ 3 नम्बरमा तृतीय चरणमा लिखित परीक्षा हुन्छ, जुन चाहिँ लोकसेवाले लिन्छ तपाईहरुको यो लिखित परीक्षा। लिखित परीक्षामा कति 100 पूर्णाङ्कको क्वेसन सोध्छ, त्यसमा तपाईहरुलाई 40 पूर्णाङ्क ल्याउनु पर्छ। 4 नम्बरमा चतुर्थ चरण अन्तर्वार्ता, अन्तर्वार्ता 20 पूर्णाङ्कको हुन्छ। प्रथम चरण प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षामा के के गराउँछ यहाँ हेर्नु। प्रारम्भिक स्वास्थ्य परीक्षण प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 6 बमोजिम हुने शारीरिक तन्दुरुस्ती परीक्षा। अब तपाईहरु हेर्नु फिजिकलमा के के इभेन्ट्सहरू हुन्छ यहाँ हेर्नु। यहाँ रहेको छ इभेन्ट्स, पूर्णाङ्क र उत्तीर्णाङ्क। 300 मिटर दौड पूर्णाङ्क 20 पूर्णाङ्क र उत्तीर्णाङ्क 8। पुरा कति छ एक्सलेन्ट 20 ल्यायो भने तपाईँहरूको कति हुन्छ एक्सलेन्ट, र यहाँ 8मा जस्ट पास। लङ जम्प यहाँ पूर्णाङ्क रहेको छ 10, 4मा पास। हाई जम्प 10 पूर्णाङ्क 4मा पास। सिटअप 10 पूर्णाङ्क 4मा पास। पुसअप 10 पूर्णाङ्क 4मा पास। चिनअप 10 पूर्णाङ्क 4मा पास। यहाँ 3200 किलोमिटर दौड, यहाँ 3.2 किलोमिटर, यहाँ हेर्नु 3.2 किलोमिटर दौड, 2 माइल दौड 30 पूर्णाङ्क हुन्छ, 12 पूर्णाङ्क ल्याउनु पर्छ। जम्मा 100 पूर्णाङ्कको फिजिकल हुन्छ, त्यसमा तपाईहरुलाई 40 ल्याउनु पर्छ। नोट, शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार परिशिष्ट क बमोजिम हुनेछ। कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइने छैन। अब द्वितीय चरण विस्तृत स्वास्थ्य परीक्षण हुन्छ तपाईहरुको। प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 8मा व्यवस्था भए बमोजिम हुने। तृतीय चरणमा लिखित परीक्षा हुन्छ तपाईहरुको। के हुन्छ? लिखित परीक्षा। लिखित परीक्षा योजना राइटन एक्जामिनेसन स्किम यहाँ रहेको छ। लिखित परीक्षा देहाय बमोजिमको परीक्षा योजना अनुसार हुनेछ। अब लिखित परीक्षामा यहाँ हेर्नु कुन कुन विषय हुन्छ। खण्ड, विषय, पूर्णाङ्क, उत्तीर्णाङ्क, अङ्कभार, परीक्षा प्रणाली र प्रश्न सङ्ख्या र समय। समय कति? 2 घण्टा मात्र दिनेछ तपाईहरुको समय, 2 घण्टा मात्र। यसमा तपाईहरुको नेपाली, अङ्ग्रेजी, गणित र सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा सम्बन्धी क्वेसन सोध्छ। क नम्बरमा यहाँ रहेको छ नेपाली रचना। जम्मा मिलाएर कति हुन्छ? 100 पूर्णाङ्क। यो नेपाली, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, बौद्धिक परीक्षण र सेवा सम्बन्धी प्रश्न जम्मा मिलाएर कति हुन्छ? 100 पूर्णाङ्क। त्यसमा तपाईहरुले कति ल्याउनुपर्छ? 40 पूर्णाङ्क ल्याउनुपर्छ। अब यहाँ नेपालीबाट कति मार्कको सोध्छ? 20। विषयगत यहाँ नेपाली लेखन 2 प्रश्न हुन्छ, 5 अङ्क जम्मा 10। नेपाली व्याकरणबाट 5 प्रश्न सोध्छ, प्रत्येक प्रश्नको 2 अङ्क जम्मा 10, 10 10 20। नेपालीबाट 20। त्यसपछि यहाँ अङ्ग्रेजीबाट 15 मार्कको सोध्छ, विषयगत हुन्छ 5वटा प्रश्न, प्रत्येक प्रश्नको 3 अङ्क, 5 2 15। गणितबाट जम्मा 25 अङ्कको सोध्छ, यहाँ हेर्नु विषयगत 5 प्रश्न हुन्छ, एउटा प्रश्नको 3 अङ्क दिन्छ, 15 र 5 प्रश्न हुन्छ, एउटा प्रश्नको 2 अङ्क, 5 2 10, 15 10 25।
गणितबाट कति 25 पूर्णाङ्कको सोध्छ। र सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षाबाट कति सोध्छ? 40 पूर्णाङ्कको। वस्तुगत यहाँ रहेको छ बहुवैकल्पिक प्रश्न, मल्टिपल चोइस हुन्छ। सामान्य ज्ञान 20 प्रश्न, प्रत्येक एउटा क्वेसनको एक अङ्क दिन्छ, 20वटा क्वेसन हुन्छ सामान्य ज्ञान। प्रहरी सेवामा पनि 10वटा प्रश्न हुन्छ, प्रत्येक एक प्रश्नको एक अङ्क दिन्छ, जम्मा 10वटा प्रश्न हुन्छ, जम्मा 10 अङ्क। बौद्धिक परीक्षा आइक्यूमा पनि 10वटा प्रश्न हुन्छ, प्रत्येक एक प्रश्नको एक अङ्क दिनेछ, जम्मा 10। कति भयो? 20 10 30 10 40, जम्मा मिलाएर कति भयो? 100 पूर्णाङ्कको क्वेसन सोध्छ। द्रष्टव्यमा यहाँ के के लेखेको छ? यो पाठ्यक्रमको योजना अनुसार एक पत्रको लिखित परीक्षा हुनेछ। एक पत्रको लिखित परीक्षा तपाईँहरूको मात्र हुन्छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। परीक्षा योजना उल्लेख भए बमोजिम वस्तुगत बहुवैकल्पिक प्रश्न र विषयगत प्रश्नको लागि अलग अलग दुईवटा उत्तर पुस्तिका दिनेछ र परीक्षार्थीले सोही बमोजिमका उत्तर पुस्तिकामा उत्तर लेख्नु पर्नेछ। 4 नम्बरमा वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको उत्तर सही दिएमा प्रत्येक सही उत्तर बापत एक अङ्क दिइनेछ भने गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र कट्टा गरिने छैन। यदि एउटा प्रश्न तपाईँहरू गलत ठिक लाग्यो भने 20% अङ्क कट्टा हुन्छ, त्यो याद राख्नु। यहाँ अब 5 नम्बरमा यस पाठ्यक्रममा जेसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा रहेको सम्झनुपर्छ। यसभन्दा अगाडि लागू भएको माथिल्लो उल्लेखित समूहको पाठ्यक्रम खारेज गरिएको छ। चतुर्थ चरणमा हुन्छ तपाईँहरूको अन्तर्वार्ता इन्टरभ्यू। यदि तपाईँहरू 3वटा चरण पार गर्यो भने तपाईँहरूको लास्टमा चतुर्थ चरणमा के हुन्छ? अन्तर्वार्ता इन्टरभ्यू। विषय अन्तर्वार्ता पूर्णाङ्क 20 पूर्णाङ्क। यसमा परीक्षा प्रणाली मौखिक हुन्छ। पाठ्यक्रम लागू मिति 2079 साल 10 महिना 19 गते यो पाठ्यक्रम लागू भएको छ। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यदि तपाईँहरू नेपाल प्रहरी जवान जनपद पदमा फर्म भर्नु भएको छ र अब तपाईँहरूको बेरिङ फिजिकल हुन्छ भने तपाईँहरू एकदमै राम्रोसँग यो भिडियोलाई हेर्नु, पज गरेर भिडियोलाई हेर्नु। फिजिकलमा के के इभेन्टहरू हुन्छ यहाँ रहेको छ, एकदमै राम्रोसँग पढ्नु हेर्नु। तपाईँहरू 300 मिटर दौड, long jump, high jump, sit up, push up, chin up, त्यसपछि यहाँ 2 माइल दौड, जम्मा कति 100 पूर्णाङ्कको यहाँ परीक्षा हुन्छ तपाईँहरूको फिजिकल। कतिमा पास हुन्छ यहाँ? 300 मिटर दौडमा 8मा पास, यो लङ जम्प 4मा पास, यो जस्ट पास हो। तपाईँहरू यहाँ हेर्नु जस्ट पास। हाई जम्प 4 ल्यायो भने जस्ट पास, सिट अप 4 ल्यायो भने जस्ट पास, पुसअप 4मा पास, चिन अप 4मा पास र यहाँ लङ दौड यहाँ रहेको छ 2 माइल दौड 12मा पास। जम्मा कति 100 पूर्णाङ्कको तपाईँहरूको परीक्षा हुन्छ, 40 ल्यायो भने पास हुन्छ तपाईँहरू फिजिकलमा। फिजिकल एकदमै राम्रो गर्नु, फिजिकलमा राम्रो गर्नुभयो भने तपाईँहरूको लिखितमा चान्स हुन्छ नाम निस्किने। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कुनै पनि नयाँ नोटिस आउँछ भने, विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु र एकदमै राम्रोसँग अब तयारी गर्नु। तपाईँहरूको अब बेरिङ फिजिकल अब नजिक आइसकेको छ, एकदमै राम्रोसँग तयारी गर्नु। ल त आजको लागि यति नै, हस्त नमस्कार।